सर्टिफिकेटका लागि मात्रै पढाइ हुन थाल्यो।
या ओन्ली सर्टिफिकेट दिने। सर्टिफिकेट पनि के भने गेस्ट पेपरबाट लेखेको छ, सारेको छ भने हुन्छ। हामीले त गेस्ट पेपरबाट लेखेको होइन, हामीले त गेस्ट पेपरबाट लेख्ने भन्दा पनि सरले पढाएको कुरा सुनेर त्यसलाई एक्सप्लेन गरेर लेख्यौँ, आफूले एक्सप्लेन गरेर गऱ्यौँ। म दावाका साथ भन्छु, मैले एक क्लासदेखि मैले बिए मास्टर डिग्री गर्दासम्म मैले कहिले चिट चोर्ने भन्दा पनि सरले पढाएको कुरा सुनेर गरेँ। मलाई म के अरे तपाईँलाई गर्वका साथ भन्छु, म चाहिँ लास्ट बेन्चर मैले भनी पनि राखेको छु।
त्यो भाइरल पनि भएको थियो।
मैले लास्ट बेन्चरमा बसेर पनि, बेन्चमा बसेर पनि अगाडि सरले पढाएको कुरा सुने, नोट गरेँ र त्यसलाई के भन्छ भने आफ्नो माइन्डमा उतारेँ। फर्स्ट बेन्चमा बस्ने के भन्छ भने स्टाबिनर थियो इकोनोमिक्समा, माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स भिसी पनि हुनुभयो घनश्याम लाल दास, के भन्छ भने लाल दास चाहिँ यहाँ हुनुहुन्थ्यो।
तपाईँले त्यो लास्ट
मैले 2 दिन गएँ सरकोमा, सर मलाई यो माइक्रो र म्याक्रोको बारेमा अलिकति कन्फ्युज भएको कुराहरू भनिदिनुहोस् मात्रै भने हो, बाँकी मैले क्लासमा बस्दाखेरि लास्ट बेन्चमा बसे पनि या जहाँ बसे पनि लेख्यो। फर्स्ट इयरको स्टाबिनर चाहिँ सेकेन्ड इयरमा गएपछि त फेल भयो, स्टाबिनर फेल भयो, म पास भएँ। बेन्चले होइन, विवेकले पो हो त, विवेकले काम गर्ने हो। अगाडि बेन्चमा बसेर एकदम के भन्छ भने टटर र टुटुर बुरुक उफ्रेर उभिएर के भन्छ सोधिराख्नेहरू त अधिकांश के भन्छन् तपाईँलाई चाहिँ फर्स्ट डिभिजन ल्याएका मान्छेहरू कलेजमा गएपछि फेल हुन्थे। त्यहाँ रटेर के भन्छ भने बिहानदेखि बेलुकासम्म रटेर तपाईँलाई चाहिँ डिभिजन ल्याएकाहरू हामी जस्तै के भन्छ कलेजमा गएपछि चाहिँ आफ्नो मनले लेखेका मान्छेहरूले बढी आफ्नो विचार लेख्ने मान्छेहरूले चाहिँ तपाईँलाई नम्बर पाउँथ्यो। अब अहिले त त्यो बोर्डिङमा जे रटेर आयो त्यसले त्यही रटेकै कुरा त्यहाँ लेख्दाखेरि अनि यसले बढी नम्बर ल्याउने भयो। आफ्नो मनले लेख्नेहरू, आफ्नो विवेक प्रयोग गर्नेहरूलाई के भयो भने विवेक पर्नेहरूलाई तपाईँलाई चाहिँ त्यसलाई ह्युमिलेट गराउने खालको अहिले चाहिँ एजुकेसनको सुरु भएको छ।